हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल बुक्स नेपालमा। हामीले धेरै अंग्रेजी पुस्तकहरू त पढेका हुन्छौँ साथीहरू, तर नेपाली साहित्यमा त्यति क्वालिटी हुँदैन भन्ने पनि कहीँ कतै सुनेको पनि हुन्छौँ। तर खासमा नेपाली साहित्यले हाम्रो असली अस्तित्व, हाम्रो हावापानी, हाम्रो माटोको सुगन्ध बोकेको हुन्छ साथीहरू। त्यसैले आज म तपाईहरू समक्ष यो भिडियो लिएर आएको छु र यदि तपाईँ नेपाली साहित्य पठन सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो साथीहरू। 12 नेपाली बुक्स फर बिगिनर्स। यसमा लेखन शैली सरल र विषयवस्तु उत्कृष्ट, नेपालीपन झल्काउने खालका कृतिहरू समावेश गरिएका छन् साथीहरू। र सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि दबाइदिनुहोस् साथीहरू। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा मुना मदन। नेपाली साहित्य अध्ययनको सुरुवात गर्न मुना मदन भन्दा उपयुक्त कृति अरू कुनै हुनै सक्दैन साथीहरू। सायद तपाईहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो कृति पढि पनि सक्नुभयो होला, यदि छैन भने आजै पढ्नुहोस्। यो नेपालको सबैभन्दा धेरै बिक्री भएको कृति पनि हो र महाकवि लक्ष्मीप्रसाद देवकोटाको झ्याउरे लयमा लेखिएको यो खण्डकाव्य मुना मदन गरिबीका कारण आफ्नी प्यारी पत्नी मुना र ममतामयी आमालाई छोडेर धन कमाउन लासा गएको मदनको कथा हो साथीहरू। मदनको लासादेखि घरको यात्रा, यात्राका क्रममा प्राप्त भएका अमूल्य ज्ञानहरू, साथै घर पुग्दा मुना र आमाको मृत्युद्वारा दिएको सन्देशहरू कुनै अमृत बाणीभन्दा कम छैनन् साथीहरू। यसमा घटनाक्रमहरूलाई अमूल्य सन्देशहरूसँग गाँसेर सुन्दर माला सरह यसरी प्रस्तुत गरिएको छ साथीहरू कि कोही पनि यसको उत्कृष्ट कथावस्तुसँग नरुजी बस्नै सक्दैन। यो कृति स्वयं महाकविको पनि अत्यन्तै प्यारो कृति थियो भन्ने कुरा उनको मृत्यु अघि म मरेपछि मेरा सबै कृतिहरू जलाइदिए पनि मुना मदन चाहिँ नजलाइदिनु भन्नाले नै साबित गर्छ साथीहरू। यो खण्डकाव्यको विषयवस्तु यस कृति लेखनको कैयौँ दशक बितिसक्दा पनि नेपाली समाजमा उत्तिकै सान्दर्भिक छ साथीहरू। नम्बर 2 मा शिरीषको फूल। शिरीषको फूल उपन्यास नेपाली साहित्य जगतको एक उत्कृष्ट कृति हो साथीहरू। पारिजातले लेखेको यस कृतिले विक्रम सम्वत 2022 को मदन पुरस्कार पनि प्राप्त गरेको थियो। यसलाई ब्लू मिमोसा नामले अङ्ग्रेजी भाषामा ट्रान्सलेट पनि गरिएको थियो साथीहरू। यस उपन्यासमा पारिजातले मानिसको जीवन र प्रेमको विभिन्न स्वरूपलाई प्रस्तुत गरेकी छिन्। यस कृतिमा एक भाइको योद्धा र उसकै साथीकी बहिनीसँग प्रेममा पर्नु, युद्धका बेलाका घटनाहरू गलत भएको स्वीकार गर्नु, सकम्बरीसँग चोखो प्रेम गर्नु र सकम्बरीको आत्महत्या जस्ता घटनाहरूले यसमा मानव जीवनको हरेक मोड र केन्द्रहरूलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्दछ साथीहरू। नम्बर 3 मा जयभुँडी। जयभुँडी निबन्ध सङ्ग्रह नेपालको साहित्य जगतको हास्यव्यङ्ग्य क्षेत्रका सम्राट मानिने भैरव अर्यालले लेखेका हुन् साथीहरू। नेपाली समाजमा रहेका विभिन्न विकृति तथा कुरीतिहरूलाई हास्यास्पद तरिकाले तिखो व्यङ्ग्य प्रहार गर्नु भैरव अर्यालको विशेषता हो। यस निबन्ध सङ्ग्रहमा पनि त्यस्तै कुरीति, अनीति, विकृतिहरूलाई विभिन्न निबन्धहरूबाट प्रस्तुत गरिएको छ। जय भुँडी, जय भोलि, आलु जस्ता निबन्धहरू हामीले विद्यालयहरूमा पनि पढिसकेका छौँ साथीहरू। र यसमा यी सहित 10वटा निबन्धहरू सङ्ग्रहित छन्। यसमा रहेको विषयवस्तु कृति लेखनको निकै समय बितिसक्दा पनि नेपाली समाजमा दुरुस्तै महसुस गर्दा हामी चकित पनि हुन सक्छौँ साथीहरू। नम्बर 4 मा बसन्ती। बसन्ती उपन्यास नेपाली इतिहासको एउटा शिलालेख जस्तै हो साथीहरू। नेपाली इतिहासलाई शब्दहरूको लेप लगाएर सजीव वर्णन गर्न सक्ने क्षमता डायमन्ड शमशेरका कृतिहरूमा हुन्छन्। त्यस्तै यसमा पनि डायमन्ड शमशेरले इतिहासका महत्त्वपूर्ण घटनाहरूलाई उजागर गरेका छन् साथीहरू। काजी गगनसिंह खवास र बसन्तीको प्रेम, माथवर सिंह थापाको निर्मम हत्या, ऐतिहासिक कोत पर्व र जङ्गबहादुर राणाको उदय जस्ता घटनाहरू यसमा छन् साथीहरू। नम्बर 5 मा पल्पसा क्याफे। पल्पसा क्याफे एक युद्ध विरोधी उपन्यासको रूपमा लिइन्छ साथीहरू। नारायण वाग्लेद्वारा रचित यस उपन्यास मदन पुरस्कार विजयी पनि हो, जसमा माओवादी विद्रोह कालको बेलाको समाजलाई पृष्ठभूमि बनाइएको छ, जसमा दृश्य र पल्पसाको प्रेमलाई आधार बनाएर नेपाली ग्रामीण भेगहरूमा माओवादी विद्रोहको असरहरूलाई देखाइएको छ साथीहरू। यस उपन्यासमा माओवादी विद्रोहको त्यस बेलाको समाजमा मानिसहरूमा परेको प्रभाव, विद्रोहपछिको भविष्यको आशा, त्यही आशापूर्तिका लागि चुकाउनु पर्ने मूल्यहरूलाई पाठकहरूमाझ स्पष्टसँग प्रस्तुत गर्न पल्पसा क्याफे पटक्कै चुक्दैन साथीहरू। नम्बर 6 मा जीवन काँडाकी फूल। झमक कुमारी घिमिरेको यो पुस्तक जीवन काँडाकी फूल उनको आफ्नै जीवनको कथा हो साथीहरू। सेरेब्रल पल्से नामक बिमारीद्वारा पीडित घिमिरेले कसरी सानैदेखि अपाङ्गतासँग जुझ्दै जीवनमा अगाडि बढिन् भन्ने विवरण यसमा छ। यस पुस्तकले मदन पुरस्कार, पद्मश्री साहित्य पुरस्कार, उत्तम शान्ति पुरस्कार जस्ता उपाधिहरू हात पार्दै 2 वर्षको अवधिमा 7 चोटि छापिएर नेपालको best seller of all time हुन पुगेको थियो साथीहरू। यस पुस्तकलाई घिमिरेले अपाङ्गताका कारणले आफ्नो देब्रे खुट्टाले लेखेकी हुन्। यसमा उनले आफ्नै कहानीलाई प्रस्तुत गरेर अपाङ्गता वा अशक्तता मानिसको सोचमा मात्र सीमित हुन्छ भन्ने अमूल्य सन्देश दिएकी छिन् साथीहरू। यस पुस्तकलाई a flower amidst the thorns नामले अङ्ग्रेजी भाषामा ट्रान्सलेट पनि गरिएको थियो साथीहरू। नम्बर 7 मा समर लभ।
समरलभ उपन्यास युवा पाठकहरूमाझ युवाहरूकै विषयवस्तुलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न सक्ने चर्चित लेखक सुबिन भट्टराईले लेखेका हुन् साथीहरू। यो पुस्तक युवावर्गहरूमा अत्यन्तै चर्चित एवं सफल पुस्तक बन्न सफल भएको थियो। यो पुस्तक अतीत, जो यस पुस्तकको महत्त्वपूर्ण पात्र पनि हो, उसको दृष्टिकोणबाट उसको र सायाको प्रेमको वर्णनको कथा हो साथीहरू। यसले युवाहरूको प्रेमको बारेमा धारणा, मनस्थिति, अन्तर्जातीय विवाह जस्ता विषयहरूको उठान गर्छ साथीहरू। नम्बर 8 मा लु। लु उपन्यास भाषाका जादुगर प्रसिद्ध आख्यानकार नयनराज पाण्डेको कृति हो साथीहरू। यस उपन्यासमा भारतसँग सीमा जोडिएको नेपालको एक पश्चिमी गाउँको कथा समेटिएको छ, जसमा त्यहाँका बासिन्दाहरूले भोग्नुपर्ने अमानवीय गतिविधि, प्राकृतिक प्रकोप, राजनीतिक स्वार्थको पराकाष्ठा, अतिक्रमणद्वारा जन्मिने दर्दनाक पीडाहरू यसमा देखाइएको छ साथीहरू। अहिलेको वर्तमान स्थितिमा भारतसँग भूमिको विषयमा भइरहेको असमझदारीको माझमा यो पुस्तक अध्ययन अझै सान्दर्भिक लाग्न सक्छ साथीहरू। नम्बर 9 मा रहेको छ चिना हराएको मान्छे। हरिवंश आचार्य। यो नाम एउटा नाम मात्र नभएर स्वयं एउटा महत्त्वपूर्ण परिचय हो साथीहरू। संसारमा कोही नेपाली विरलै होला जसले हरिवंश आचार्यलाई चिन्दैन। हो, उनै हरिवंश आचार्य जो नेपाली कलाकारिता जगतको हास्यव्यङ्ग्य क्षेत्रका अग्रज स्रष्टा हुन्, उनको आत्मकथा हो यो पुस्तक साथीहरू। पर्दा र रङ्गमञ्चमा त हरिवंशले कहिले हँसाएको र कहिले रुवाएको हामी सबैले महसुस गरेकै छौँ साथीहरू। तर हरिवंशको वास्तविक जीवन कस्तो थियो, आफ्नो वास्तविक जीवनमा उनले भोगेका घटनाहरू, मदन कृष्ण श्रेष्ठसँगको सहकार्य, पत्नी मीरासँगको प्रेम, मीराको मृत्युपछिको असह्य पीडा, त्यसपछिको रमिला पाठकसँगको दोस्रो विवाह जस्ता घटनाहरू यसमा समावेश गरिएका छन् साथीहरू। समग्रमा भन्नुपर्दा यो पुस्तक पर्दाभन्दा बाहिरको वास्तविक हरिवंश आचार्य हो साथीहरू। नम्बर 10 मा करोडौँ कस्तुरी। करोडौँ कस्तुरी उपन्यास मदन पुरस्कार विजयी लेखक अमर नेउपानेले लेखेका हुन्। चिना हराएको मान्छे पढिसकेपछि तपाईँहरूले करोडौँ कस्तुरी पढ्दा अझ धेरै रिलेट गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ साथीहरू। किनभने यस पुस्तकमा हरिवंश आचार्यको जीवनीलाई नै देखाइएको छ साथीहरू। तर यो हरिवंश त्यो होइन जसलाई हामी सबैले चिन्छौँ। यो त त्यो हरिवंशको कथा हो साथीहरू, जो आफ्नो कलालाई पहिचान गर्न नसकी कलाकार नभएर डाक्टर भएको हुन्छ। यसमा ऊ न कलाकार बन्छ न असली डाक्टर नै बन्न सक्छ भनेर देखाइएको छ साथीहरू। यसमा नेपाली शिक्षा प्रणालीले विद्यार्थीहरूको भित्री प्रतिभालाई कसरी उजागर नगरेर उल्टै दबाउने कार्य गर्छ भन्ने कुरा देखाउँदै कैयौँ मानिसहरूले कस्तुरीले सुगन्ध आफ्नै नाभिबाट आएको भन्ने नथाहा पाए जस्तै आफ्नै प्रतिभाको सुगन्ध चिन्न नसकेर निरर्थक जीवन बिताउने मानिसको कथा यसमा देखाइएको छ साथीहरू। नम्बर 11 मा कर्णाली ब्लुज। हामीले आमाका बारेमा लेखिएका थुप्रै कृतिहरू त पढेका हुन्छौँ नै साथीहरू, तर पिताका बारेमा लेखिएको विरलै हुन्छ। यो पुस्तक बुद्धिसागरले लेखेको त्यस्तै एउटा पुत्रले आफ्नो पिताको बारेमा गरेको वर्णनको कथा हो साथीहरू। यसमा पुत्रको उमेरको वृद्धि तथा जीवनमा आइपर्ने विभिन्न मोडहरूमा आफ्नो पितालाई हेर्ने दृष्टिकोणको परिवर्तनलाई सुन्दरताका साथ चित्रण गरिएको छ। पिताका सङ्घर्ष पुत्रका आँखाद्वारा प्रस्तुत गर्न यो पुस्तक सफल हुन्छ साथीहरू। यसमा बाल्यकालको चुलबुलता र उमेर वृद्धिसँगै आउने परिवर्तन र जीवनमा आइपरेका भोगाईहरूका बारेमा उत्कृष्ट ढङ्गले वर्णन गरिएको छ साथीहरू। नम्बर 12 मा फिरफिरे। फिरफिरे उपन्यास पनि उनै बुद्धिसागरले लेखेका हुन् साथीहरू। यसको मोटाइ हेरेर तपाईँहरू सुरुमा डराउन पनि सक्नुहुन्छ, तर के निर्धक्क हुनुहोस् भने यो पढ्न थालेपछि न तपाईँलाई मोटाइको एक्का रहन्छ न त पढ्न छोड्न नै मन लाग्छ साथीहरू। यो पश्चिमी नेपालको कथा हो साथीहरू, जसमा पवन र वसन्तको मित्रता, जुठियामै, चिलगाडी जस्ता विभिन्न रोचक पात्रहरू तथा प्रसङ्गहरूले पाठकहरूलाई आफ्नो बाल्यकालको नोस्टाल्जियामा लैजान्छ साथीहरू। यसमा बाल्यकालको चुलबुलता, प्रेमको महत्ता, जुठियामीको वर्णन जस्ता विभिन्न प्रसङ्गहरूले पाठकहरूको स्मृतिसँग खेलवाड गर्न सक्ने क्षमता यसमा छ साथीहरू। र साथीहरू, भिडियोको यहाँसम्म तपाईँहरू आइसक्नुभयो भने 12 वटा बुक्स त तपाईँहरूले थाहा पाइ नै सक्नुभयो, तर पर्खनुहोस्, अझ केही बाँकी छ। बोनस हो साथीहरू, बोनसको रूपमा अरू 3वटा बुक्स म तपाईँहरूमाझ प्रस्तुत गर्दछु। बोनस नम्बर 1 बुक हो सेतो बाघ। यो बुक पनि डायमन्ड शमशेरले लेखेका हुन् साथीहरू। यो बुकलाई किन बोनसमा राखियो भन्दा अगाडि हामीले बसन्ती उपन्यासका बारेमा कुरा गरेका थियौँ, जसमा जङ्गबहादुर राणाको उदयको बारेमा लेखिएको छ भने यस सेतो बाघमा जङ्गबहादुरको मृत्यु र उनका छोराहरूको पतन र भतिजाहरूको उदयको बारेमा लेखिएको छ साथीहरू। जसकारण पनि बसन्ती पढिसकेपछि सेतो बाघ पढ्दा अझ धेरै रिलेट गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ साथीहरू। बोनसको रूपमा रहेको दोस्रो बुक हो साथीहरू साया हो साथीहरू। साया पनि सुबिन भट्टराईकै पुस्तक हो। अझ भन्नुपर्दा यो समर लभको पार्ट 2 हो साथीहरू। यसमा सायाको दृष्टिकोणबाट साया र अतीतको समर लभमा भएको प्रेमको अधुरोपनलाई यसमा पुरा गरिएको छ साथीहरू। समर लभ पढिसकेपछि साया त तपाईँहरूले आफै पनि पढि नै हाल्नुहुन्छ साथीहरू। र बोनसको रूपमा रहेको तेस्रो बुक हो साथीहरू महको म। तपाईँहरूले मलाई मह जोडीलाई छुट्याइस, चिना हराएको मान्छे राखेर महको मह चाहिँ राखिनस् भन्न नसक्नुहोस् भनेर महको म पुस्तक पनि बोनसमा राखेको छु साथीहरू। यो पुस्तक पनि उत्कृष्ट छ, जसमा मह जोडीको म अर्थात् मदन कृष्ण श्रेष्ठको आत्मकथाको बारेमा लेखिएको छ साथीहरू।
यो पुस्तक बोनसमा पर्नुको एकमात्र कारण यो हो साथीहरू कि मैले चिना हराएको मान्छे पढिसकेपछि मात्र यो पुस्तक पढेको थिएँ र अझ मजाले रिलेट गर्न सकेको थिएँ। नत्र यसमा पनि तपाईहरूले महजोडीको सहकार्य मदन दाईको दृष्टिकोणबाट महसुस गर्न र मदन कृष्ण श्रेष्ठको जीवनका घटनाहरूलाई उहाँकै वर्णनबाट अनुभव गर्न सक्नुहुनेछ साथीहरू। र अन्त्यमा साथीहरू, यस बुक्स फर बिगिनर्स कलेक्सनमा सरल भाषा, उत्कृष्ट विषयवस्तु र पाठकहरूले मजाले रिलेट गर्न सक्ने पुस्तकहरू मात्र समेटिएको छ। यहीँ उल्लेख भएका लेखकहरूका अझ चर्चित र उत्कृष्ट कृतिहरू पनि छन् साथीहरू, जुन भविष्यमा म तपाईँहरूको लागि ल्याउने नै छु। र यहाँ उल्लेख भएका केही पुस्तकहरूको अझ धेरै विवरण अर्को भिडियोमा पनि छ साथीहरू, त्यसलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। र नेपाली साहित्यलाई माया गर्दै गरौँ, पढ्दै गरौँ साथीहरू। Happy reading.